This is Roji, welcome to my vlog. आज चाहिँ मेरो this is my third day in Wellington. यदि हजुरले मेरो सबै भिडियो हेर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला। हजुरलाई पनि याद भइसक्यो होला। अनि यदि म मनपर्छ भने, मेरो कन्टेन्ट मनपर्छ भने। अनि त्यसपछि आज चाहिँ मेरो आज लास्ट डे हो। कस्तो राम्रो वेदरले यति च्यालेन्ज गरेर यस्तो न्यानो, लाइक एकदमै न्यानो भएको छ। अनि हल्का ज्याकेट पनि लगाएको छ, हल्कति विन्डी भएको, अलि हल्का हल्का विन्डी छ, त्यस्तो विन्डी त छैन, बट यस्तो राम्रो मिठो, यस्तो न्यानो घाम लागिरहेको छ, यस्तो मिठो मिठो। अब यहाँबाट चाहिँ हामी चाहिँ साथीको घरमा जाँदैछौँ। साथीले चाहिँ लन्च खान इन्भाइट गरेको छ। त्यहाँबाट चाहिँ मैले चाहिँ ड्राइभ गर्नुपर्छ। It gonna take like another 7-8 घन्टा लाग्छ होला। अनि गाडी चलाउँदा ढाड दुख्छ नि त, so I need to rest in between पनि। अनि साँझ 7-8 बजीसम्म घर पुग्छ। अहिले चाहिँ 10-11 बजिसक्यो। अनि अहिले स्टिल वेलिङटनमा छु। And this is our morning view. अनि हेर्नु न कस्तो माथि माथि मजाले लाइक घरहरू छ। अनि यतापट्टि चाहिँ हाम्रो घरको साइडमा चाहिँ यो लेक्स रहेछ क्या, हेरौँ ल लेक्स। यहाँबाट मजाले हेर्छु। आजको वेदर चाहिँ यस्तो ब्युटिफुल छ। अनि यहाँबाट चाहिँ सेलिङ गरिरहेको छ। अनि हाम्रो घरको पछाडिपट्टि this is a view every day. अनि अगाडि गएर हेरौँ ल यताबाट। घुम्न आउनु भयो भने चाहिँ वेदर चेक गरेर आउनु होला। हिजो चाहिँ यस्तो सिटी वेदर थियो, I can do much, धेरै एक्टिभिटी गर्नु पनि पाएन। आज चाहिँ मलाई छोड्नु पनि मन लागेको छैन। यस्तो ब्युटिफुल देखिरहेको छ, भ्युजहरू एकदमै खुलेछ, आकाश पनि निलो भइरहेको छ। अनि ठ्याक्क कस्तो लाइक मजाले एकदम रिल्याक्सिङ, रिफ्रेसिङ। त्यस्तो धेरै विन्डी हुन्छ वेलिङटन भनेर सोचेको थिएँ, त्यस्तो ओभर विन्डी त लागेन मलाई। खै आज विन्ड नभएको भएर होला सायद, एकदमै विन्डी हुन्छ। लाइक नराम्रो चिज भनेको एउटा मात्रै वेलिङटनमा, त्यो भनेको यहाँको हावा के यति यति छिटो हावा लाग्छ। लाइक ज्याकेट त नर्मल्ली लाउँदा त्यस्तो गर्मी त भएको छैन, रिल्याक्सिङ भएको छ। But yeah, so I'm pretty much excited to show you. अनि यहाँबाट चाहिँ म कुन कुन ठाउँमा जान्छु, बिचबिचमा रोक्छु, हजुरहरूलाई देखाउँछु बिचबिचमा कस्तो भ्युजहरू हुन्छ भनेर। अनि रोड ट्रिप चाहिँ बब्बाल हुँदो रहेछ। रोड ट्रिप चाहिँ गर्नु पर्यो। प्लेनमा आएको भए त you can see much, like road ट्रिपमा चाहिँ बिचबिचमा रोकेर you can make lot of memories. I love doing road trip. अनि रोड ट्रिप गऱ्यो भने चाहिँ न्युजिल्यान्डमा बब्बाल मजा आउँछ, किनकि त्यो ल्यान्डस्केपहरू, सिनिक रुटहरू, अनि बिचबिचमा रोकेर चाहिँ like you can feel everything. अनि यहाँ view, this is the view guys. So यही हो वेलिङटन। यो चाहिँ एउटा पार्ट मात्रै हो, यो त सानो पार्ट मात्रै हो। अझै योभन्दा खतरा खतरा बबल ठाउँमा त म हजुरहरूलाई लगेर जान छ। अब चाहिँ म गाडी लास्ट दिन हो। तपाईँहरूलाई मैले आज घाम लागेको भएर राम्रो भ्युजहरू देखाउन एकदम कोसिस गरिरहेको छु। सो this is, यहाँबाट चाहिँ जान्छु। एन्ड नयाँ सिटीमा गएपछि कस्तो नयाँ एक्साइटमेन्ट, नयाँ एनर्जी आउँछ कि नयाँ औरा आउँछ, जुन चाहिँ मलाई भइरहेछ होइन। जीवन, खालि जीवन भन्छु यार, बिमल लाइक तिमीलाई मैले सरी, खालि त्यही भन्छु कि खालि I don't know why Bimal होइन, बीबाट खालि जीवन जीवन।
विमल।
I don't know why I'm saying Jeevan, like I'm sorry. Like अलि अलि बाटोमा चाहिँ मिठोवाला भ्यू भएको कहाँ हो? उसमा चढ्ने हो त केबल कारमा टाइम लाग्छ।
केबल कारमा भन्दा नि केबल कार चढेर पुग्ने ठाउँमा जाने हो,
कस्तो चढ्न मन लाग्छ सर र साँच्ची भने जाऊँ न, कति टाइम लाग्छ?
बाटोमै पर्छ।
अँ जाऊँ न जाऊँ न। मेरो भाइ फेरि आत्तिन्छ कि उहाँ जानु छ नि त, त्यही भएर नै भने त। So this is the beautiful weather. कस्तो रमाइलो, कस्तो राम्रो देखियो, यति राम्रो राम्रो म घुम्ने दिन, लाइक चिल आउट गर्ने दिन रहेछ।
घुम्ने दिन पऱ्यो चाहिँ
लाइक कस्तो घर जानु पर्यो, तर पनि हाफ डेमा निस्किन्छु।
स्याटरडे
या अनि आज क्रुजमा जानुपर्ने, के अरे फेरीमा जानुपर्ने दिन थियो।
शनिबारको दिन।
अनि वेलिङटनमा चाहिँ त्यहाँ लट अफ एक्टिभिटी थियो। यदि हजुरलाई म्युजियम, आर्ट के के हुन्छ अरे, फिल्म इन्डस्ट्रीको लागि पनि एकदमै फेमस, लाइक यदि हजुर आर्टिस्ट बन्नुहुन्छ। कस्तो राम्रो भ्यू आयो यार। त्यस्तो बिस्तारै चलाए, बिस्तारै। म त मजाले बब्बा लाग्यो कि। अब क्यामेरामा त त्यस्तो राम्रो देखेको छैन है, अगाडिबाट त like it's so beautiful. Like हिजो त्यही भ्यू कस्तो देखिरहेको थियो, आज कस्तो बब्बाल देखिरहेको छ है।
यहाँनिरबाट देखिने भ्यू चाहिँ बेस्ट हो कि city view.
अँ कस्तो राम्रो क्या, like I feel like in not in New Zealand, like different Europe अरू कतैतिर भिडियोजमा देखिरहेको हुन्छ नि त, एक्ज्याक्टली त्यस्तै नै देखेको छ। बब्बा दामी दामी देखिरहेको छ कि। त्यस्तो धेरै विन्डी हुन्छ भनेर भनेको थिएँ, केही विन्डी नै भएको छैन आज छ, आज मात्रै नभएको, अरू दिनमा हुन्छ कि खोइ के हो।
विन्डी नै छैन आज त, छँदै छैन।
हुन्छ हुन त यो फेब्रुअरीमा बेस्ट डेज हुन्छ कि, फेब्रुअरी गर्मी महिना हो नि त, एकदम गर्मी पिक हुने बेला भएर।
ए फेब्रुअरी भनेको समर सिजन हो नि त। यो चाहिँ हाम्रो यहाँबाट सिटी स्टार्ट हुन्छ।
यहाँबाट ओरिएन्टल बे।
ओरिएन्ट यो सिटी होइन, उति हो सिटी, त्यो ठुल्ठुलो बिल्डिङ भएको।
यो सबै सिटी नै पर्छ लगभग।
ए त्यस्तो लाइक I mean कस्तो लाइक मिलेको के होइन, चिटिक्क परेको के, लाइक ब्युटी के हो भनेर सोध्यो भने चाहिँ न्युजिल्यान्ड। यहाँबाट हजुरलाई चाहिँ मैले होइन पार्लियामेन्ट देखाउँछु, यस्तो रहेछ यहाँ। यो चाहिँ के हो त? यो त हामीको हेर्नुहोस् है यताबाट, अनि यो होइन मेन एक्ज्याक्टली
यो पार्लियामेन्ट बिल्डिङ,
त्यस्तो कहाँबाट देख्नु है
यो पार्लियामेन्ट बिल्डिङ बिहाइभ, यसलाई भन्छन् बिहाइभ।
यो म त हिजो कस्तो हेर्दै हेरेन छु नि त, यस्तो यस्तोवाला त लाइक नर्मल बिल्डिङ होला भन्ने सोचेको। यो हो हाम्रो यो संसदीय भवन।
ए
11:30 बजिसक्यो, अलि 7-8 घन्टा लाग्छ ड्राइभ गर्नुको लागि। अब चाहिँ धेरै घुम्न पाएन मैले चाहिँ, के अरे विनोदले चाहिँ तपाईँले चाहिँ धेरै छुटाउनु भयो भनेर भनिसक्यो कि यो त मैले सिनिक रुट मात्रै हेरेँ है, नर्मल्ली सिटी एक्सप्लोर गरेँ। हिजो त नाइट आउट गएको थिएँ, नाइट आउट पनि बब्बल लाग्यो, नाइट लाइफ पनि एकदम राम्रो हुँदो रहेछ। अब चाहिँ हामी चाहिँ अब यो मोटर हाइवेमा छिरेपछि आउट अफ वेलिङटन नै हो, त्यतै जान थालेको लोवर हार्ट जोन्सन बे।
जोन्सन बेल, खण्डला, पोरेरुवा,
लाइक मैले चाहिँ मेरो मलाई चाहिँ एउटा जब अफर आएको थियो कि फर्स्ट, लाइक पोरेरुवा के अरे कसरी भन्ने अरे पोरेरुवा, यस्तो गाह्रो कि।
पोरेरुवा
अनि त्यहाँबाट मेरो उस पनि पास भइसकेको थियो, अनि कस्तो टाढा लाग्यो क्या, वेलिङटन पनि टाढा छ, केही पनि छैन गर्नुको लागि भनेर। कि वेलिङटन बसेर अप एन्ड डाउन गर्न मिल्थेन, तर पनि 45 मिनट त ड्राइभ गर्ने कुरा भयो भएन नि त। अनि त्यहाँ चाहिँ कस्तो राम्रो जब अपर्च्युनिटी आएको थियो, तर I didn't like मैले चाहिँ चुज गरिनँ कि जानुको लागि। एन्ड त्यतैतिर पर्छ।
त्यतैतिर पर्छ, त्यतैतिर अहिले जाने रोडतिर।
ए यताबाट यस्तो राम्रो देखेको यहाँ माथि माथि घरहरू त्यही है। खाना खाना आयौँ त्यहाँ चाहिँ अब भिडियो खिच्दैन होला किनकि अलि अक्वर्ड लाग्छ मान्छेहरूको बिचमा चाहिँ। I hope हजुरले चाहिँ मेरो भिडियो हेर्नु होला। खाने होला नि त मासु भात टन्न।
जहिले बोलाएको बोलाइ बोलाएको बोलाइ
खाना खायो भने त यस्तो भन नि त, बोलाएको बोलाइ बोलाएको बोलाइ गऱ्यो भने मलाई 3 महिनाको लागि प्याक गरेर देऊ भन न खाना बनाएर।
3 महिनापछि बल्ल आउँदैछु साथीको घर। जहिले कति बेला आउँछु, आऊ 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 भनिराख्ने।
हो कहिले भ्याउँदै भ्याउँदैन कि, अब काममा बिजी हुन्छ, एउटा रुटिन हुन्छ, स्केड्युल हुन्छ, अनि निस्किनै मिल्दैन। अहिले हामी आएको भएर निस्केर। तिम्रो विकेन्डमा छुट्टी हो?
विकेन्डमा काम हुन्छ नि,
ए कतिको काम पाइन्छ नि यता वेलिङटनमा स्टुडेन्टहरूलाई?
स्टुडेन्टहरूलाई त गाह्रो छ,
गाह्रो छ, जहाँ पनि गाह्रो छ। कस्तो राम्रो भ्यू देखेको, ओ my God, यहाँबाट त यहाँबाट यस्तो खतरा भ्यू देखेको थियो। तर
तर घरले चाहिँ के हो।
हाम्रो साथीको घर चाहिँ यतातिर हो।
एक्लै जाँदा यस्तो गाडी कुदाएको छ यहाँ।
उता एक्लै बोर हुन्छ कि ड्राइभिङ गर्दा बाबु, एकजना ड्राइभर चाहिँ हुनुपर्छ।
एक्लै जाँदा अहिले खास वेट छैन नि तर गाडी यता त छ नि तपाईँ दुईजना हुनुहुन्छ। तिमीहरूलाई जाम भन्नुभयो त के भन्दैन।
हजुरलाई चाहिँ मेरो वेलिङटनको भ्लग चाहिँ एकदम मन पऱ्यो होला। जस्तो बिचबिचमा पनि मैले राम्रो राम्रो सिनहरू खिचिरहेको छु, तर कति बेला चाहिँ ड्राइभ गर्नुपर्छ भाइलाई पनि, उसले टोटल्ली हामीलाई ऊ चाहिँ आज अकल्यान्ड जान्छ, मेरो घरमा बस्छ भनेको, उसको चाहिँ भोलि ओपन होम गर्नुपर्ने छ, त्यही भएर। अनि हामीले चाहिँ दुईजना भएर इजी भएछ। उसलाई टायर्ड भयो भने चाहिँ मैले लाइक चलाउँछु, अनि त्यो सजिलो हुँदो रहेछ। अनि रोड ट्रिप चाहिँ लाइक आफ्नो मिठो गीत सुनेर गफ गर्दै जान चाहिँ रातिमा पनि अस्ति बब्बल भइरहेको थियो, अहिले डेमा पनि बब्बल भइरहेछ। जे होस् टाइम गएको थाहा नै भएको छैन, एकदमै रिल्याक्सिङ एन्ड रिफ्रेसिङ भएको छ। मेरो भाइ त एकदमै च्याटी छ नि त, त्यही भएर सुनिदिनु पर्छ, म चाहिँ बिचमा बसेर सुनिदिन्छु नि त। अनि यताबाट भ्यू हेर्नुहोस्, यो यही हो हाम्रो न्युजिल्यान्ड चाहिँ लाइक सबै नेचुरल ब्युटी हो नि त, त्यही भएर जता पनि हजुरले जता हेरे पनि जे देखे पनि ब्युटी नै ब्युटी देख्नुहुन्छ। So that's all. अब चाहिँ एकछिनमा चटपटे खान्छु होला। म चटपटे खानु मन लाग्यो भने, अनि त्यसपछि उसले चाहिँ यस्तो राम्रो गराइरह। तिम्रो बनाएको चटपटे चाहिँ खाएको छैन, कस्तो फिल भइरह त?
रमाइलो छ, ठिकै छ।
कतिको रमाइलो भएछ आज?
अब बिच बाटोमा होइन, अन the way.
बल्ल अलि राम्रो देखेँ तिमीलाई।
मान्छे नै ह्यान्डसम हो क्या।
अति ह्यान्डसम, ह्यान्डसमको नि अति ह्यान्डसम।
अनि
कस्तो छिटो गरेको त, कति कस्तो छिटो छिटो काटेको त?
गर्ल्सहरू don't hit me up. हजुर, हामी अब हतारमा हो क्या।
बुटोलको चटपटे बनाउने हो क्या?
चटपटे लिनु हजुर, खाने हौ।
राम्रोसँग कम्फर्टेबली बस न, यस्तो हतार त आनन्दले बस, चिल, लाइक लाइफमा प्लेन छुट्ला जस्तो गरेर बसिरहेको छ त।
लाइफमा यस्तो रस छ क्या, लाइफ is to short. हामीले चाहिँ चटपटे
फाइनली हामी चाहिँ आधी बाटो आइपुग्यौँ। चटपटे क्रेभिङ्स भएको छ मलाई र बहिनीलाई, त्यही भएर भाइले चाहिँ चटपटे बनाएर खुवाइरहेको छ।
मेबी
अनि is very gentle, उसलाई खाना पकाउन के गर्न नै अल्छी लाग्दैन है।
एकदमै सोझो मान्छे हो म चाहिँ, जे पनि गरिदिन्छु।
अनि वाइ वाइ चाहिँ थिएन हामीसँग, मैले चाहिँ कहिले पनि ट्राई गरेको छैन एसियन कुजिनको लाइक चाउचाउ, तर खान मन लाग्यो भने चाहिँ केही न केही हुन्छ होला।
यम यम।
तर हामीसँग केही न केही छुटिरह्यो, चिल्ली छुट्यो अनि धनियाँ चाहिँ छ।
हाम्रो प्लान होइन, हामीले रेन्डमली गाडीबाट सामान झिकेर गराउनु लाग्यो है। We didn't have a plan to have a chatpate, but we had a leftover from last night and then we thought of carrying it. So here we go.
के होइन, नेपाली बोल्न बिर्स्यो हो?
बोल्छु बेला बेला हेर, तपाईँको अडियन्सहरू
मेरो नेपाली होइन, विदेशी पनि छ।
यो हाफ किवी।
खै चाहिँ ट्राई गरौँ है, कस्तो हुँदो रहेछ यो। यो हजुरहरूको लागि। कस्तो मिठो है, म त लाइक गयो भन्दा पनि मिठो खाँदा लाइक यसको त एडभर्टाइज गरिदिनु पऱ्यो नि त।
यो वायो भन्दा नि मिठो हुन्छ है, दामी छ क्या,
यदि हजुरहरूसँग चटपटी खाँदाखेरि भएन भने चाहिँ यो चाउचाउ हालेर गर्नु होला, यस्तो मिठो। अनि हामीसँग चिप्स पनि छ नि, चिप्स हाल्ने, चिप्स पनि हाल्नुपर्छ, क्रन्ची हुन्छ क्या।
मिठो छ क्या, क्रन्ची। वे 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 वे
चाउचाउ एकदम मन पऱ्यो भाइ, कहाँ पाउँछ?
झन् पाउँछ।
फेरि चाहिँ हामीले पचा आमाको अचार, हामीसँग चाहिँ चिल्ली छुट्यो कि, अनि चाहिँ चिल्ली फ्लेक्स छ।
अनपेड
म चाहिँ यस्तो पिरो चाहिँ खतरा खाइदिन्छु कि, पिरो बिना त केही नै हुँदैन, अमिलो खट्टो पिरो। अनि यो चाहिँ रोड ट्रिपको मेमोरिज भनेको चाहिँ हाम्रो बेस्ट मेमोरिज हो। अनि पछि भेटेपछि ओ हामीले यस्तो गरेको थियो नि भनेर गफ हान्न पाइन्छ।
गफ हान्न पाइन्छ।
त्यो त्यही हो, गफाडी नम्बर 1 यहाँ हो फेरि।
हामी सोझो मान्छे छ हजुर, हामीलाई गफ हान्न आउँदैन
कस्तो मिठो भयो भाइ, दामी। तिमीसँग हिँडेपछि चाहिँ खाना दुःख पाइँदैन कि, जे भने त्यही क्या, अन the spot.
हो,
अब अलिअलि भर्खरै चाउचाउ बनाएर खाऊँ भने नि उसले पकाएर खुवाइदिन्छ क्या।
बुझ्नु भने लेडिज एन्ड जेन्टलमेनहरू।
बोल न, तिम्रो बाबालाई देखाइदिनु पर्छ यो भिडियो, बाबा मम्मीलाई।
Okay, love you God.
त्यसपछि मिठो म्युजिक सुनेर हामी चाहिँ अब तराउन जान्छौँ। भोलिदेखि चाहिँ काम छ त, आज लास्ट डे हो होलिडेको, so I'm making most of it.
अनि हजुरलाई कुन चाहिँ सिटी राम्रो लाग्यो त न्युजिल्यान्डको?
First Wellington, second Queenstown, third Auckland.
अँ, नाइस।
त्यही हो। यो पनि हाल्ने हो, बस न त,
Yes please mate, yes please.
यसमा अहिले चटपटी राखेर खाना हुन्छ।
We have cucumber too.
के काटिदिनु पर्छ?
त्यो धुनु पऱ्यो फेरि, धुनु त यो पखाल्न लागेको पानी हालिदिनु मात्रै।
हामीसँग सबै चिज छ यहाँ।
Just help me that. हाल्नु किन लजाउँछु कि म चाहिँ लजालु केटो हो होइन,
नाटक बेसी गऱ्यौ। एकदम लजालु, एकदमै लजालु फेरि।
मलाई चाहिँ केटीसँग बोल्नै आउँदैन।
हुँदैन।
सिङ्गल हो है गाइज, यो दाई चाहिँ सिङ्गल हो है, यो दाई सिङ्गल हो।
Single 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 and single, दाइ सिङ्गल हो।
कसैले लाइक गर्नुहुन्छ भने उहाँको हाइट चाहिँ मलाई थाहा भएन, तर बडी चाहिँ यस्तो छ,
5'8", 5'8", 5'8" है मेरो हाइट गाइज।
तर एकदम एकदम भेरी सिङ्गल हो है।
एकदम भेरी सिङ्गल। तर केटीहरू be ready to
Be ready to mingle, like he is the bonus हो है फेरि, he is the prize.
mingle सिधै बिहे हानिदिने हो क्या, न चटक पटक।
के भन्यो ला भनेर के।
अनि को फसाउने थाहा छैन, को केटी फस्यो यार त, केटी फस्छ बिचरा दुःख पाउने भयो है है।
फर्स्टलाई रेडी हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
ए को केटीलाई फसाउने भयो, मलाई त चिन्ता लागिरहेको छ।
कुन चाहिँ भाग्यमानी जस्तो चटक बटक खान्छ तर चिल्लो खाँदैन र।
यो चाहिँ कस्तो यस्तो पनि लङ ड्राइभ गरेको बेलामा चटपटेले यस्तो एनर्जी दिन्छ क्या। कसले दिएको? एक्साइटेड, जहिले पनि एक्साइटेड नै हो म चाहिँ, एक्साइटेड एक्साइटेड ओभर एक्साइटेड। अनि यस्तो हो म्युजिक पनि कति सुन्नु, अब एकछिन गफ गरौँ ल, मिठो गफ गरौँ। भन ल, जाउँ न ल।
ओके, के भन्नु दिजु?
Ask me anything, whatever you like.
मलाई त के सुत्न मन लागिरहेको छ।
गाडीमा बसेर सुत्नु मन लागेको छ भने चाहिँ घरमै बस्नु पर्थ्यो त।
होइन, तर आज यस्तो राम्रो वेदर छ गाइस, चटपटे त।
चटपटे चाहिँ कस्तो भयो थियो त? चटपटे जस्तै भयो थियो है।
यस,
अब भोक लागेको छ कि नै त?
भोक लागेको छैन, तर कस्तो के काम के काम क्रेभिङ भइरहेको छ।
बोइफ्रेन्ड छ फेरि 50 हो भाइ यहाँ।
In about 10 kilometers, turn right onto State Highway 4.
पुलिसले 50को जोन आएपछि 50मै ड्राइभ गर्नुपर्छ, नभए भने पुलिसले मलाई फाइन लगाउँछ।
नै गाइस,
So slow down guys. So हामीले चाहिँ स्लो गर्नु पऱ्यो। अब चाहिँ म मान्छेले कुरा गर्छु। अनि 50मा 50, अस्ति मैले 50को जोनमा 55मा हाल्दाखेरि फाइन खाएको थिएँ। फाइन खाँदा चाहिँ कस्तो इगोहरू हुन्छ, मैले यस्तो राम्रो ड्राइभिङ गर्छु। मैले चाहिँ पहिला चाहिँ उसलाई प्लिज ए अँ यस्तो पनि फाइन हानिदिएको कि मलाई अस्ति।
60मा छ है अहिले तर।
अनि मैले पुलिसलाई I'm so sorry, I was not aware, I was in a rush like भनेर भनेको त कन्भिन्सै भएन कि पुलिसले। लास्टमा त
हजुर यति राम्रो देखेर नि भएन।
राम्रैले के गर्छ, रुल्स हो नि त, रुल्स फलो गर्नु पऱ्यो नि त। त्यसलाई मेरो सेफ्टीको लागि नै मलाई छोपेको नि त। त्यो दिनदेखि मैले ओभर स्पिड गर्दैन।
ए
त्यही हो नि त। ए पुलिसै अगाडि रहेछ। ओ my God, अगाडि नै थियो यार पुलिस।
हामी कुन सिटी आइपुग्यौँ?
के मेरो वरिपरि त खालि पुलिस मात्रै घुम्छन्। कुन सिटी बजार कस्तो राम्रो प्रिटी सिटी रहेछ होइन, कस्तो राम्रो मजाको रहेछ कि।
ओके, बजार आएमै गाइस हामी। यस, राम्रो छ।
सो यसलाई जान दिउँ पहिला, अनि यसरी हिँडौँ अगाडि। यस, कस्तो राम्रो लाग्यो कि यो सिटी। पढ्नुपर्छ के रहेछ यो सिटीको नाम। हामी चाहिँ 6-7 आवर्स ड्राइभ गरेर, किनकि हामीलाई वेलिङटनबाट हामी चाहिँ 2 बजी हिँड्ने थियो, अहिले चाहिँ 10 बजी ठ्याक्क आयो। अनि बाटोमा हिँड्दा चाहिँ म्याप राखेर आउनुपर्छ, किनकि कहिलेकाहीँ चाहिँ रोड कन्स्ट्रक्सन भएको हुनाले अर्कै बाटोबाट म चाहिँ आउनुपर्ने रोटोराबाट मलाई चाहिँ घुमाएर लिएर आएको, जुन चाहिँ हामीले एक्स्ट्रा 1 our drive गर्नु पऱ्यो। अनि त्यसपछि सिधै आउने बित्तिकै बहिनीहरूलाई भोक लागिरहेको छ, म चाहिँ खाना बनाउँदैछु। अनि यस्तो मिठो मिठो खाना बनाउँछु नि होइन। अनि बहिनीले चाहिँ जे होस् हेल्प गरिरहेको छ मेरो। एकछिन सकल देखाइदियो, ए फेस देखाइदियो नि त।
म सकल चाहिँ देखाउँदिनँ म, तर दिजु चाहिँ कहिले टायर्डै हुनुहुँदैन। अनि त्यसपछि हामी एकदम एक्टिभ, अनि त्यसपछि गाडीमा नि एकदम फन गर्नुभयो।
I'm very active. यो चाहिँ मैले सब्जी पकाउँदैछु, अनि मेरो फेभरेट सब्जी लाइक मिक्स सब्जी। अनि एकछिनमा खाना खाइसकेपछि so anyway the trip was very good, I love it and the road trip was so mesmerizing. We made so many memories, चटपटे मेमोरिज, अरू के अरू गफ मेमोरिज। अनि त्यसपछि we had so much fun and हामी चाहिँ अझै ट्राभल गर्दैछ आउने दिनहरूमा। अनि त्यसपछि त्यही त हो होइन। एन्ड then मसँग बोर त लागेन नि,
एकदम फन भयो।
अरू के भयो त?
अनि कति धेरै अनि त्यसपछि लास्टमा गएर बताउनु।
And then thank you so much guys for watching my video and keep support, keep loving and keep watching. अनि सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि कस्तो खालको भिडियो हेर्नु मन लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। म अनि त्यस्तै भिडियो बनाउँछु। And I am gonna end my vlog here. अनि म चाहिँ घर आएँ सेफली। That's all.